म त उति बेला दा उखेल्थेँ के, झोलामा एउटा पेन्चिस हाल्दै हिँड्थेँ।
भन्छ के मलाई चाहिँ के अरे फलानासँग बिहा गर्ने होइन भन्छ, फेरि कसैले सिधै भन्छ, कोहीले।
अनि त्यो अल्ट्रासाउन्ड ल्याएको के भयो 8-10
काठमाडौँ मोडल हस्पिटलमै पढेको, एक नेपालमै पढेको।
फेरि अर्को महावीरलाई यस्तो गर्नु पर्छ। ल यहाँ उसो बनाउने, यहाँ यस्तो बनाएर बेच्छन् क्या। यो गाडी कबाडीमा फालेको रहेछ। यो फेक नेपाल भन्ने साथीहरू हो त्यहाँ।
ल गुड मर्निङ है। अहिले हामी लजमा छौँ, अन्नपूर्ण 8 नागी यस्तो छ।
भर्खर भन्दा पनि त्यो पठाइराख नि त।
हो यो कफी चाहिँ खानुपर्छ। अनि मेरो ब्याकअप चाहिँ दाइले दिनुभएको छैन। यो सही हुँदो रहेछ यार, यो आगो ताप्ने यार। यस्तो छ, हामी चाहिँ यसरी बसेको कि यहाँ यसरी यही लिएर जाऊँ। बेलुकी क्या रमाइलो भइरहेको थियो यार। भर्खर गीतहरू जमिरहेको थिएँ, राजनीतिक एउटाले झ्याप कुरा गरिदिएर अनि कुरै दामोदर भइदिइरहेको।
यो भाइले मलाई नि अब कडा दियो।
अझै
ल ल जाउँ।
खोज्दा खोज्दा पाइएन।
थप कुरा लाउँछ भनेर है कमले कुकुरलाई नि आइदियो आउने कोही बिनी अफिसमै।
बम यहाँ। यहाँ हामी चिया खान्छौँ ल।
म त बाहिर त्यो पानी त खाएर जानुपर्छ होला।
अब भाइले त यता।
ए ढिलो उठ्ने के के भने बुढोले डाइलग हान्थेन के अरे नि। अहिले चाहिँ के केटाहरू भन्दा हुन्थेन। अझ आज त चाँडै उठेको त यार, 7:49 भयो रहेछ। ओहो यहाँ रहेछ नि गाउँ त। टनक्कै रहेछ नि, तर चिसो त चिसो ठाउँ हो यार। नागी बराइनी पुर्ख्यौली समूहद्वारा निर्मित भनेर उहाँहरूले गरिदिनु भएको छ। अब यी छालाको जुत्ता चप्पल राख्ने ठाउँ। Wow. Look at this scene. Look at this fat. Okay, क्या दामी है। It's wow. That दामी यार कसम। हो अहिले ढिलो भएको छ, अहिले पछि आएर फोटो हान्नुपर्छ। अलिकति फ्रेस पनि भइन्छ त्यही बेलामा। दामी यार कसम। यस्तो भित्रभित्र नि बाटो यति राम्रो बनाउने कि यतातिर चाहिँ। हेर्नुहोस् त बाटो हेर्नुहोस्।
यो केही नखाने कि अब
के
यही रुटको लागि होला क्या जग्गा नखाने
यस्तो
होइन।
काम चाहिँ गऱ्यो, फानिराख्ने रहेछन् कि बाटो फेरि। हो यो त देख्दैन। ल म माथि पुगेर देखाउँछु। अब पाहाड चाहिँ यस्तै छ, सब ठाउँ यस्तै। ल आइयो दौडिँदै दौडिँदै आएको हल्का हल्का। कर्णबहादुर पुन 5 लाख गरेको रे, गरेको भनेको यो कि यो होला। गरेको भनेको कहाँसम्म 300 भनेपछि टाढै हो नि, 345 मिटर त यार। टोटल 5 6 7 8 ल 8.5 जति रहेछ। सहयोगै सहयोग। यस्तो दामी स्पट क्या हो। यो चाहिँ के हो? मन्दिर ए पूजा गर्ने बेला भिड भएको बेलामा नि
यहाँ त जर्नी पुर्ने बेला त ठेला ठेल भएर लाइन मिलाउनै गाह्रो हुन्छ।
ए लाइन के
ड्युटी खटिन्छन् के नि त्यहाँ त समितिको सब
बाबासम्म।
हो है।
यहाँ त उहाँ तलैसम्म हुन्छ लाइन।
यहाँसम्म रहेछ यो बनाएको चाहिँ। Look at this place. यस्तो यस्तोहरू हुनुपर्छ कि जथाभावी फोहोर नगर।
यसको नाम के रे यो मन्दिरको नाम? नागी बरानी हो।
बराई
भरानी भन्थे के अरे, बराहनी।
हनी बराहनी।
बरानी वर माग्न जाने ठाउँ
ताल हुन्छ त यहाँ। अनि
यहाँबाट
पुजारीले उ गर्छ
ऊ चाहिँ कुवारै बस्छ अरे।
झ्याममा हाम फाल्दै निकालिदियो भने
पुजारीले तलबाट उही ढुङ्गासुङ्गा के के निकालेर दिन्छन् होला।
कस्तो दामी ठाउँमा।
नाग देवी
यहाँबाट यहाँ ताल हुन्छ,
नाग देवता।
यहाँबाट बर माग्ने।
यो सेम उ रहेछ, माथि खैर भरानी
यो उस्तै हो। फेरि बराममा माग्छ
फेरि भरानी गर्छ।
पछि ताल हुन्छ भनेपछि त यो
बर्खामा ताल हुन्छ।
कुहिएको ठुटाहरू छ नि त होइन,
यो ठुटाहरू चाहिँ यो समितिले पूजा गर्ने बेला यहाँ काटेर थुप्रेर राखिदिन्छन् के अरे, पाठा पोल्नेहरूले त्यही दाउराले पोलिदिन्छ।
काटेर
यहाँ के अरे माथि काली दह छ नि, हो त्यस्तो पानीको धारा लिएर राख्यो भने त सधैँ भइरहेको थियो होला नि।
सोच चाहिँ छ के अरे, यो सबै सफा गरेर पर्खाल लाएर अल the time पानी राख्नु, पानी गर्ने। भर्तेउलो सालमा
जङ्गल त यो फेरि अर्को बाटो हो, फर्किने बाटो चाहिँ। वर लिएर फेरि आउनु पर्ने पो रहेछ यार।
ल्याउनु नि
होइन, जुत्ता पाइयो के अरे।
भिन्नै छ नि त त्यसले।
दुई तिनजना केटी आयो।
मलाई त्योसँग बिहा गरिदिनु अनेक अनेक।
भन्छ के मलाई चाहिँ के अरे फलानासँग बिहा गर्ने होइन भन्छ, फेरि कसैले सिधै भन्छ, कोहीले होइन ब्रिटिसको लाउरेसित बिहा गर्ने भन्छ होइन, भन्छ के।
रमाइलो हुन्छ भनेपछि त।
रमाइलो हुन्छ के अरे। अब मलाई फलाना ठाउँमा जाने गर्दै भनेर नि भन्छ केटाहरूले नि। अनि के अरे उस्तैले चाहिँ के अरे बाठो बाठोले चाहिँ के भन्छ, फलानाले मेरो मनको इच्छा पुरा गरिदिनु भनेर भन्छ के अरे बाठोले। अलि उस्तैले सिधै भन्छ क्या।
अनि यहाँ पूजा गरेर
त्यहाँ त सुनेर बस्ने पो, म हेरेर बस्ने पो मजा आउने रहेछ त। माथि के?
हामीले चाहिँ त्यो उनीहरूले भनेको कुरा भनिदिनुपर्छ। भनेको कुरा भनिदिँदाखेरि भन्नै नसकिने पनि भन्छ क्या कोही कोहीले त।
ए हजुर, माथि खैर बराको कुरा गर्नुभयो नि कि यहीँ?
हाम्रो यहीँ के यहीँ यहीँ नै हुन्छ क्या।
ए यहीँ नि त्यस्तो हुन्छ।
यो बाटोमा त्यति बेला मान्छे के अरे त्यही एक दिन मात्रै हो खास मान्छे धेरै हिँड्ने, यो त सानो बनायो नि त नि। त्यो दिनमा के अरे मान्छे धेरै भएर अनि भुल भएर पहिला यस्तै पाखामा हिँड्थ्यो क्या, हिँड्थ्यो बाटो चिप्लिएर होइन नभए यो ठुलो बाटो बनाएको हो कि जम्मा त्यही एक दिनको लागि मात्रै हो खास
भुल हुन्छ कि
लगभग।
थोरै उनी, नत्र योको आधा बनाए नि हुन्थ्यो क्या बाटो।
यो यहाँ चाहिँ वर्षमा एकचोटि हुन्छ होइन?
खास जनै पूर्णिमा मुख्य हुन्छ कि होइन, पछि नि हुन्छ
जनै पूर्णिमा हुन्छ।
जस्तो अहिले हामीलाई गर्ने इच्छा भयो, अहिले आएर पनि गर्दा हुने रहेछ
हुन्छ हजुर त
होइन।
कि।
जहिले
यहाँको समिति जो पूजाको समिति छ, हिजो अस्ति के अरे त्यो के अरे पूजा समिति भनेर 1 लाख डोनेसन गर्ने गरे नि, त्यही समिति छ क्या।
हजुर
ए
अनि त्यही समितिबाट मैले यहाँ चाबी मागेर लिएको।
ए
जहिले पनि पूजा गर्न पाइयो व्यक्तिगत।
ए जस्तो व्यक्तिगत पूजा हामी भोलितिर आएर यहाँ समितिलाई को भनेर चाबी खोलिदिनु भयो।
होइन त्यही नि के अरे अब के अरे समितिलाई खबर गर्ने नि उनीहरूले तिथि निकाल्छ क्या।
ए अँ
जस्तै
त्यो पूजा गर्ने दिन
ए
पूजा गर्ने महिनामा
उयो दिन बिहाको दिन निकाले त।
अँ
के अरे पूजा गर्ने दिनमा के अरे मङ्गलबार जस्तै दशमी पञ्चमी पूर्णे हुनुपर्छ क्या।
ए ए हजुर अँ ए ए।
यो दुई के अरे यसो 15-20 वटा त गाडी पार्किङ गर्ने ठाउँै पाउनु।
यहाँ त हाम्रो जात होइन, छेत्री बाहुन सबै आउँछन्।
ए
सब आउँछ।
मामा एउटा फोटो खिच। ल हामी उता लजमा नगइकन सिधै स्कुलको बाटो आइयो। हिमाल, ओहो उता पनि हिमाल। योले हल्का छेक्दो रहेछ यो पहाडले। अनि
मेरो घर उतै टुप्पामा हो।
हजुरको घर त्यो?
मेरो घर अहिले माथि झुप्पोको देखेछ नि, हो त्यहाँ।
हजुर त्यो घर देखिएछ है, हो त्यहीँ? ए हो,
घुमाउने घर। हिजो हामीले खाना खाएको घर त पल्लो थिएन, टिलपल्ट थियो। देखिन्न हौ त्यो। अन्त टिलपल्ट थियो नि।
देखिन्न देखिन्न। काफल डाँडा त काफल डाँडा राम्चे नागी
घुमाउने हो।
12सम्म रहेछ त नि यहाँ फेरि। उता काफल डाँडाको मान्छे पढ्नु पऱ्यो भने नि दाइ
यहीँ आउँछ।
यहीँ? ए
पहिला हामी वहाँबाट यहाँ आएर पढिन्थ्यो यार हामी।
हो नि।
यहाँबाट
कति लाग्थ्यो त यहाँ हिँड्दा आउँदाखेरि?
त्यही 1.5 घन्टा त आइन्छ।
ल सरले पढाएको स्कुल पढेको पनि यहीँ होला नि।
यहाँ चाहिँ नि नाङ्गीबाट पूर्व चाहिँ यो पर्दो रहेछ। ठ्याक्कै त्यो घाम लागेको मुनतिरबाट चाहिँ मोहरे डाँडा जाने रहेछ।
साँच्चै मरे
भनेपछि पानी पनि यो चाहिँ नि अब हाम्रो नाङ्गीको स्कुलमा आइपुगेका छौँ हामी।
पुरानो
यहाँबाट चाहिँ हाम्रो अन्नपूर्ण
ल्याब पनि छ त यहाँ त, म्याथमेटिक्स ल्याब।
अनि धौलागिरी, त्यस्तै गुर्जा हिमालहरू देखिँदो रहेछ। अनि यो चाहिँ नाङ्गीको स्कुल। यहाँ चाहिँ नि 10+2 सम्म रहेछ। Really nice.
Ground यस्तो जुत्ता छ। ए के हो रे दाइ यो? चेरी? यहाँनिर रहेछ गोलो घर यार। ग्राउन्ड त जता नि यस्तो दामी हुने कि यार। अझ उहाँ एउटा बल पनि रहेछ। ग्राउन्ड र स्टेजहरू अनि प्रोग्राम हल। प्रोग्राम हल त प्रायमा छैन, तर स्टेज र अनि ग्राउन्ड चाहिँ जतासुकै हुने कि। यस्तो घरमा म छिरेकै छैन यार। दाइ छिर्न मिल्छ नि? हजुरको हो घर? ए dedicated by grandparents Doctor Dean and June Sargent रे, USA। ए ल आएँ है, सरी। यहाँ चाहिँ को बस्नुहुन्छ नि खास गरी?
हामी
तपाईँ चाहिँ?
टिचरहरू मात्र बस्छ।
ए ए ए हो, यस्तो हुँदो रहेछ यार। म त यस्तो गोलो घरभित्र कहिले पनि छिरेको छैन कि, त्यही भएर। एउटा कोठा अनि यो दुईवटा तिनवटा चारवटा हो, अनि यो डाइनिङसँग। मिठो रहेछ त यार। गोलै घर बनाउनु पर्छ कि अब। हस् मिस, thank you. Same हुने नि हुन त यार, भित्रको डिजाइन चाहिँ। ओए त्यहाँ त ड्राइभिङ सेन्टर पनि रहेछ त्यहाँ त।
छ तल। बच्चाहरूलाई गाउँलेलाई सिकाउने भनेर बनाएको हो के।
दुईवटा बाइक रहेछ अझ। गाडी चाहिँ कतिवटा छ? फर्किन्छ के
पैसा लाग्छ नि।
यहाँ कहाँ त्यसै पानीले चल्ने कुरा
के
उयो म त के आफ्नो आफ्नो बाइक होला नि।
होइन। यो ड्राइभिङ ल्याङ्ग्वेज दुईवटा बाइक, एउटा के अरे स्कुटर अनि एउटा गाडी।
यो चाहिँ बाइक स्कुटी राख्ने ठाउँ सही रहेछ त यार। यस्तो छ।
सिग्नी ट्याक्सी चाहिँ यही हो र? यो त होइन नि, होइन? ए यही हो।
अब त्यसै नै
सर चढ्ने चाहिँ उहाँले चलाउने दाइले, रत्न दाइले।
ल यो कुमार, तेरो नि के अरे कुन चाहिँ एम्बुलेन्स खराब भएर त्यसै बसिरहेको छ भन्छ?
ल मेरो ड्युटी सक्यो, म घर गएँ।
हामीले तिनवटा दिएको हो होइन, त्यो तिनवटा एम्बुलेन्समा
त्यो त कुन चाहिँ एम्बुलेन्स ऊ भएको छ
दुईटा चाहिँ त्यसो बसिरहेको, एउटा चाहिँ चलाइराखेको छ होइन,
त्यसै बसिरहेको छ? तिनवटामा एउटा चलाएको छ, दुईवटा बसिरहेको छ।
दुईवटा बसिरहेको छ। अब त्यो चाहिँ मैले पूर्ण उसमा छैन, तर त्यो चाहिँ पहिला अलिकति पुरानो भएर त्यो अस्तिको केशर भाइले चाहिँ के भन्थ्यो भने त्यो चाहिँ मेसिनहरू राम्रो तर अलिकति पुरानो भएको हुनाले त्यो बिकेरकोबाट पाट पूर्जाहरू ल्याउँदै त्यसमा चलाउँदै गर्छ भनेको छ होइन।
कस्तो हालतमा छ? ल अब सुन भयो तेरो कुरा सुन। अब यो गाडी कहाँबाट ल्याएको थाहा छ?
बुझिसक्यो।
यो गाडी कबाडीमा फालेको रहेछ। यो फेक नेपाल भन्ने साथीहरू हो त्यहाँ, यिनीहरूले कति वर्ष चलाएर अनि काठमाडौँमा कबाडीमा फाले, कबाडीलाई दिइसकेको रहेछ क्या।
फुर्सदै छैन त।
मैले एक दिन यसो कुरा गर्दा एउटा गाडी यो कोरोनाको समयमा हो, एउटा गाडी चाहिएको थियो यार भन्दै कुरा, यहाँ यो कोरोनामा यताउता गर्नलाई एउटा गाडी चाहिएको थियो भनेको त त्यो केटाहरूले त्यो यो फेक नेपालको साथीले के भने अस्ति भनेको त दिनदिनै हामी कबाडीलाई बेचिसक्यौँ भन्यो है। यही गाडी के कबाडीलाई बेचिसक्यौँ, कबाडीले त ल भन्छ, कबाडीले लैजाएर उहाँ के अरे बल्खुमा लगेर राखिसकेको रहेछ। अनि पैसा दियो त भनेको त पैसा दिएको छैन भन्यो, पैसा दिन्छु भनेर दिएको छैन भने उसो तुरन्तै निकालेर लिएर आइज भनेर त्यहीँ गएर केटाहरूलाई गएर तानेर लिएर आएर आयुष्मान केन्द्रमा लगेर कोरोनामा यो त्यो स्वाब लिने भनेर यस्तो हुन्छ नि त, भित्र ऊ बस्ने, डाक्टर बस्ने, बिरामी बाहिर बस्ने गरेर यहाँबाट हातले निकालेर यसरी स्वाब लिने भन्ने बनाउने भनेर यो बनाएको दुईवटा दुला त्यो थियो नि त, त्यो नाकमा यसो घुसाएर बिरामी बस्ने भनेर पुरा मर्मत गर्न लगाएर त्यहाँदेखि गण्डकी प्रदेशलाई पृथ्वी सुब्बा गुरुङलाई हस्तान्तरण गरेको यो चाहिँ है।
हजुर। हजुर।
राष्ट्रिय यहाँ लेखेको छ नि, राष्ट्रिय आविष्कार केन्द्रले भनेर गण्डकी उसमा पृथ्वी सुब्बा गुरुङलाई चाहिँ हस्तान्तरण गरेर अब पोखरामा त्यो चलाएको क्या यो चाहिँ। अनि पछि चाहिँ त्यत्तिकै फालेर कहाँ फालिछ फेरि म त थाहा भएन त, उहाँ उसमा कहाँ एउटा उसमा लगेर एउटा घरको पछाडि फालेर रहेछ यो चाहिँ पछि खोज्दाखेरि। अब के अरे अनि फेरि अब यसलाई के गर्ने के गर्ने भन्ने भएको थियो। अलिअलि चल्छ कि चल्नु भनेको यो के के छैन, यो के हो ब्रेक छैन, कुनै के छैन के
ह्यान्ड ब्रेक पनि रहेन रहेछ। ह्यान्ड ब्रेक छैन।
ह्यान्ड ब्रेक छैन भनेर त्यो खोज्न लगाएर बनाएर यहाँ पठाएको के यो त्यो दुईवटा मोटरसाइकल,
ए
अझै नि एउटा स्कुटर।
एउटा स्कुटर नि।
मैले यहाँ किन पठाइदिएको थाहा छ? अब यहाँको यत्रो वर्ष चाहिँ नाङ्गीमा बसेर यहाँ चाहिँ शिक्षामा चाहिँ यो यहाँको विद्यार्थीहरूलाई अलिकति पढेर कोही इन्जिनियर हुन्छन् कि, कोही डाक्टर हुन्छन् कि, कोही लोकसेवातिर जान्छन् कि होइन, कोही नर्स हुन्छन् कि भनेको एउटा झिङ्गा पनि केही नै होइन। अनि रिस उठेर ड्राइभर बनाउने भन्ने अब यो मगरहरूको गाउँ गाउँमा यस्तै एउटा छोटो गाडी किन्ने पठाइदिने, अनि ड्राइभिङ कमसेकम ड्राइभिङ गरेर त खाओस्।
एक्ज्याक्टली हो, एउटा इम्प्लोइमेन्ट उस निस्क्यो नि,
अब अरबतिर गयो भने पनि होइन, ड्राइभिङ गर्न सक्यो भने त अलिअलि त हुन्छ कि नि यार।
रोजगारी पायो नि एकजनाले त होइन, एकजना।
अलि राम्रो पायो।
हो।
त्यो खन्ने रोजगारी लेबर गर्नुभन्दा त यसो गाडी चलाएर गर्ने हो। त्यस्तो
त्यसो हो भने दाइले चाहिँ अब त्यो दुईवटा भएकोलाई चाहिँ होइन यस्तो छ।
बुद्धि दिएको क्या तँलाई।
अब त्यसमा पनि दाइले भन्नुभयो अब त्यो अहिले बेनी रेड क्रसमा गएर त्यो बाँकी दुईटाको अवस्था कस्तो छ
बुझेर
राष्ट्रिय बुझेर राष्ट्रिय आवास केन्द्रलाई पनि त्यो गरौँला होइन। आजभन्दा
आफैले सहज सक्ने हो कि त्यो गाडीहरू चल्ने रहेछ क्या। यो फालेको गाडी हो यार, कबाडीबाट लिएर आएको, झन्नै काटेर नै छ है।
त्यो म बुझेर त्यहाँ
अब कसैले चाहिँ टायर डोनेट गर्छ भने यो टायर चाहिँ चेन्ज गर्नुपर्छ, किनभने एकदम खुइलिसकेछ होइन।
यहीँ ड्राइभिङ गर्ने हो, त्यो किन चाहियो, बाटोमा लाने होइन।
जे होस् के अब जस्तो हिउँदोमा त यहाँ शीतहरू पर्छ नि त होइन, तुसारो लाग्छ, कता स्किडिङ नै हुनसक्छ। एउटा इक्जाम्पल के, तर पायो भने क्या होइन, फ्रीमा पायो भने।
अब यसलाई बाटोमा चलाउने होइन, यस्तै ड्राइभिङमा चलाउनलाई अब यसको कागजपत्र पनि चाहिन्न। त्यो भनेको आज
मेरो लाइसेन्सै थिएन, चलाइहालेँ।
उ गरे हुन्न र माधव दाइ, त्यो अस्ति यो बोलेरो फेर्दैछ तल बसेछ, त्यही लिरीमा फेर्न मिल्न र त्यो यो नरहरू सब
हजुर।
टायर
मिल्छ भने त्यो त नयाँ छ नि तल राखेको दुईवटा त, त्यो ल्याइदिने अनि होइन र मन्त्रीज्यू त्यो दुईवटा छ, यो उनीहरू नयाँ छ, त्यो कहाँ फेर्ने?
मिल्छ मिल्छ मिल्छ।
ऊ ढले के ढले।
बल्ल अघि बिहानको चिलिम फर्काइयो।
दिमाग त कस्तो ल्याउने नि
दाइलाई चाहिँ बुवा भन्यो भने उसलाई चाहिँ लाग्यो कि कुरा चाहिँ होइन।
लाइट छ त्यो चल्दैन।
छ त दुईवटा तल, त्यो पठाइदिइहालिदिने गाडीमा हालेर।
चिलिम
यो।
आइडिया त ल्याउँछ कि अहिले नि बेला बेलामा त।
अब मगरको बुद्धि भनेको कि नाच्ने कि खेल्ने भन्दा अर्को छैन।
के मादल बजाउने
हो नि, अब कोसिस गरेको हो नि यो एरियाको मान्छेहरूलाई एकातिर शिक्षामा अलिकति राम्रो होस् भनेर ढङ्गै नल्याउने कि अलि अलि चाहिँ फिजिकल्ली अलि फिट भएकोहरू चाहिँ भर्ती हुने होइन, अरू चाहिँ छैन।
रियालिटी।
आज बेनी झर्दैछु, हेर्छु ल।
केही न केही गर्नलाई पनि अब
ल त्यो पास गरिदिनुहोस् है शिक्षा मन्त्रीज्यू, त्यो दुईवटा त।
दरबाङको नि ठन्केर बसेछ होला दरबाङको।
अझै त्यति बेला 10,80,000को चाहिँ फ्युल तिर्ने अनि त्यहीँबाट आएको मेन्टेन गर्ने भनेर हामी तिनजनाको सिग्नेचरमा त्यहाँ अक्षय कोषमा राखेको छौँ।
तल बसेको टायर चाहिँ त्यही गाडीमा हालेर उता पठाइदिनु। नयाँ गाडी हुन्छ, नयाँ टायर हुन्छ नि त।
त्यो चाहिँ एम्बुलेन्स बन्द भएर थुप्रिँदै गएर के अरे 20-25 कति लाख जम्मा भएको छ होइन।
किनभने त्यो मान्छेले त्यो नयाँ अहिले फेरेको टायर गर्नु होला, पुरानो त्यहाँ राख्नु।
अहिले चाहिँ उनीहरूले एउटा के रिक्वेस्ट गरेछन् भने ल एम्बुलेन्सको आवश्यकता त भयो, यो एउटाले चाहिँ अलिक थाम्नु सकेन भन्छन् होइन। अनि उहाँको साथीहरूलाई भनेको त्यही हो, आफ्नो आफ्नो ऊहरू मिल्दैन होइन। त्यति बेला चाहिँ हामीले 65 लाख उठाएको, आजभन्दा 10-12 वर्ष।
पहिला
युकेमा दाइ? दाइ युकेमा?
युकेमा उठाएको अनि हामीले
म्याग्दी तिनवटा है,
तिनवटा एम्बुलेन्स 10,80,000 म अध्यक्ष हुँदाखेरि दिएको।
मोना युके भन्छ कि के भन्छ त?
मोना युके, म्याग्दी प्रवासी नेपाली सङ्घ।
हजुर। हो, एउटा चाहिँ स्टिल चल्दै रहेछ, दुईटा हाम्रो दरबाङको त बिग्रेर बसे जस्तो लागेको थियो।
त्यही दरबाङमा हो र एउटा के
एउटा दरबाङमा एउटा भुरुङटा त पनि
एउटा बेनी।
पैसा दिन्छ आज नेपाली टुरिस्टलाई है।
आज नेपाली,
यो घर त अहिले त गजबको छ, पहिलाको फोटो हेर्छौ भने हेर त्यहाँ कस्तो थियो यहाँ घर है। त्यो घर, त्यो घरको उपल्लो तल त्यहाँ कम्प्युटर ल्याब छ, सिङ्गापुरहरू ल्याएर बनाइदिएको छ। ऊ त्यो घर चाहिँ अमेरिकाको एकजना उसले चाहिँ यहाँ +2 खोल्ने बेलामा बनाइदिएको।
त्यो चाहिँ होस्टेल हो सर?
कुन होइन, क्लासरुम छ अहिले।
होस्टेल हो तिनीहरू? क्लासरुम हो।
क्लासरुम पहिले +2 खोल्दाखेरि 2001तिर बनाएको हो कि। यो डल्लो घर, यो रुमाको ढुङ्गा हो कि, रुमाले हो यो ढुङ्गा रुमाको ढुङ्गा हो क्या। रुमाको ढुङ्गा ल्याएर कहाँ गयो रुमावाला?
हजुर भन्नुहोस्।
यहीँ छौ। पहिला यो घर भनेको भलुन्टियर बस्ने घर। मैले चाहिँ भलुन्टियरहरूलाई यहाँ 1997देखि भलुन्टियरहरू आउन थालेको हो। अनि भलुन्टियरहरूलाई बस्ने ठाउँ बनाइदिने भन्ने बनाएको। यो धेरै भलुन्टियर बसे। त्यसपछि अलि धेरै भलुन्टियर आउन थालेर यो घर बनाएको। यो दुईवटा डल्लो घर। यो चाहिँ हाम्रो पुरानो पुर्खाहरूको घरको नमुनामा बनाएको हो। यो चाहिँ यो के अरे तातो कोठा, त्यहाँ तल्लोपट्टि त्यो के के सुकाउनु पऱ्यो भने तल्लोपट्टि आगो लगाउने छ, त्यहाँ तातिएर माथि गर्ने छ।
ए हो।
दिउँसो चाहिँ घामले
पेपर फ्याक्ट्रीको लागि हो यो।
यो
हामी नेपाली टुरिस्टलाई घुमाउँदै हुनुहुन्छ।
विदेशी टुरिस्टले पैसा दिन्छ र हामीले अलिअलि साथ दिने।
उल्टो गर्नुपर्छ क्या, हामीलाई दिनुपर्छ।
हो हो।
अहिले कागज बनाउने, सुकाउने, कागज सुकाउने चाहिँ गाउँ बनाएको।
नेपाली कागज।
नेपाली कागज।
नेपालमा बनेको नेपाली त हुन्छ नि, कहाँको ब्रिटिस कागज हुन्छ?
हो, भित्तामा रहेछ।
सेतपुरा।
यो घरभित्र पसौँ न, बाहिर मैले हेरेँ त के काम भयो र? त्यो खर कहाँको हो मन्त्रीज्यू? त्यो खर त रुमाको ढुङ्गा भयो।
कति बाक्लो हो यार। म त अघि नै भिजिट हानिसकेको भित्र। हजुर त यहाँ गयो नि तल्लोमा। यो डिजाइनै अर्को रहेछ यहाँको, यस्तो हुने क्या यार।
यहाँ यता डाइनिङ हल, यो गोराहरूलाई बनाइदिएको पहिला के चाहिँ यी गोराहरूलाई यहाँ खाना पकाउने भनेर बनाइदिएको नि।
टोइलेट पो रहेछ।
अनि त गोरा त यिनीको भइरहेछ।
यहाँको गोरा
नेपाली गोराले खाना खाँदैन।
खै गोरा?
भात खान लाग्यो र? खाऊ खाऊ।
ए हो, सुत्ने तिनवटा किचन चाहिँ। ओहो गोरा,
नेपाली गोरा
हो किचन यहाँ बनाएको रहेछ। बाबुको घर यहीँ हो? कहाँ भनेको तल?
तपाईँहरू रामचेहाट आउँदा एउटा घर देख्नुहुन्छ नि माथि त, तल माथि अन्तरमा छ एउटा थाहा भन्ने गाउँ।
ए वाउ, Wow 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 wow, thank you बाबु।
यो चाहिँ होस्टेल हो।
नाम के हो तिम्रो? एलिस खोर्जा। वाउ, thank you. कतिमा पढ्छौ नि बाबु? 4मा। यहीँ होस्टेल बस्छौ? घर चाहिँ कहिले कहिले जान्छौ नि?
शुक्रबार र शनिबार।
ए अनि यहाँ तिमीलाई पकाएर चाहिँ कसले दियो नि अहिले?
मम्मीले म यहाँ पकाएको।
ए मम्मी बस्नुहुन्छ? मम्मी म्याडम हो? अनि म्याडम न मम्मी नभएको?
मम्मीले चाहिँ एक कक्षाले पढाउनुहुन्छ।
अरू अरू नि बस्छन्?
यहाँ टिना दिदी, अस्मी दिदी र कञ्चन दिदी।
ए
हामीले चाहिँ यहीँ भात खाएर यहीँ सुत्छौँ। यही हो किचन। अनि उनीहरूको चाहिँ त्यहाँ सुत्छन्, अनि यता टिचर किचन छ।
ए यहाँ पनि रहेछ नि। ल हस् बाबु, thank you, by. हस् दिदी।
विद्यार्थीहरूले सरसफाइ भन्ने पनि सिक्नुपर्ने जरुरी।
अब हो चुने छ गरे, हो चुने बन्द गर्ने बुद्धि कोहीलाई आउनु होला गरे।
यसलाई के गर्नुपर्छ? त्यो एमसेल किनेर ल्याएर ताल्ने हुन्छ त।
पानी चुने रहेछ गरे, त्यो चुने बन्द गर्ने बुद्धि कोहीलाई नै आउनु होला गरे। अनि त्यही भएर
ल्याउनु यति यति रहेछ।
सुनिसक्नु भएको छ।
साह्रै धेरै बुद्धि हो।
लाइन आएको छ अहिले सर।
आछ? होइन, आएको छैन त सरले त।
यहाँ चाहिँ कनेक्सन, यहाँ कनेक्सन छ कि छैन?
छुट्टै छ सर।
होइन, अहिले के उता गरेको छ कि
लाइट छ कि छैन?
कागज बनाउने।
नेपालबाट बनाएको बुकहरू के डिजाइन गरेर यहीँ बनाउँछ।
यहाँ कागज काट्ने मसिन, यहाँ कागजमा बुकहरू बनाउने।
ल यो कहाँबाट ल्याउनु रहेछ?
यो तल इन्डिया
कबाडीको त होइन?
नयाँ नै हो।
तल त आएको थियो सर।
यहाँ कागज बनाउने महिलाहरूको।
नेपाली कागज।
लिखितम धनी साउको भनेर चाहिँ लेख्ने कागज चाहिँ
मेरो नारी त यति
डिजाइनको रहेछ त।
ल यहाँ बुक बनाउने, यहाँ यस्तो बनाएर बेच्छन् क्या।
त्यही हो कागज स्टुडेन्टहरूले बनाउँछन् होला नि होइन?
महिलाहरू
सुनमा ल्याउने लोक्ता।
लोक्ता ल्याएर चाहिँ त्यो
अनि
दिनु पर्यो पैसा।
तपाईँको यहाँ पाहुना यहाँ आउने वातावरण बन्द गर्दा अनि कसरी दिन्छ? माथि राखेर देखाएर हुन्छ।
यहाँ कहाँ गएको त्यहाँदेखि नै छ नि।
ओए खतरा छ त यार। ओए बत्ती राख्ने ठाउँ।
परेवाको गुण जस्तै।
महँगो पर्छ यार।
उही खेल्ने र नखाने मात्रै त हो।
ए।
खेल्ने नखाने।
दाह्रो।
छोरी र खाने त।
माथि हिमालहरू यो रुखहरूले छेक्नु हो नि। पानी हो नि है।
डेन्टलको बहिनी कहाँ हो?
डेन्टलहरू रहेछ त।
हाम्रो योग सरको धारे दाँतले त्यो उखालिदिनुपर्छ। तपाईँको भाइको धारे दाँत उखाल्नुपर्छ क्या यहाँ।
हो।
बहिनीलाई
डेन्टलको।
यो दाँत दुखेर
यो डेन्टल।
उहाँको दाँत दुखेछ त यो तलको धारे त उखालिदिनु त।
नमस्ते। यो ऊ चाहिँ घाराको।
ए हो।
होइन, घाराको डेन्टल।
ल।
कतिको बिरामी आउँछन् यहाँ?
ठिकै।
अलि प्रचार प्रसार गरेर दाँत उखाल्ने त यहाँ भन्नुपर्छ क्या।
यो चाहिँ
एकपल्ट एउटा डेन्टिस्ट आएको थियो क्या, अस्ट्रेलियाबाट एउटा गोरा आएको थियो। त्यहाँदेखि अब म त उति बेला दाँत उखाल्थेँ क्या, झोलामा एउटा पेन्चिस हाल्दै हिँड्थेँ।
यो चाहिँ
अनि यहाँ बस्दाखेरि कसले दाँत दुख्यो यताउता भएर त्यो केराटीहरूलाई एउटा दाँत उखालेको एउटा सिसाको लाउँदिन्थ्यो। फेरि दाँत उखाल्नु त जम्मै मगा आउने क्या। अब ठुल्ठुलो दाँत त नसक्ने, त्यो सानो दाँत त उखाल्थ्यो। मैले उखालेको एउटा पेन्चिस खोल्थेँ हाल्दै हिँड्थेँ। अनि त्यो गोरा आएको थियो, वरिपरि यो काफल आउँछ उता सालिजा यो जम्मैतिरकोलाई ल को को दाँत चाहिँ सक्नु छ भनेर आएर सोच्दाखेरि एउटा दुईवटा हर्लिक्सको बट्टामा त्यो दाँत जम्मा गरेको कि कतिले दाँत उखाल्यो भन्ने।
दुधे दाँत कि के दाँत?
त्यो दाँत किराले खाएको।
ल जेठु, अब हामीले परिकल्पना गरेको एउटा यहाँ धेरै वर्ष पहिला हाम्रो परिकल्पना यहाँ फेला परेको।
फिलिङ गर्ने सिस्टम थिएन फिलिङ
त्यही त, त्यति बेला त्यसले एक हप्तामा त्यो डाक्टरले त्यो नाङ्गीको ठुलो अब तयार गरेर राख अब आउनुलाई। झाडा एकछिन बस, म नआउँदै सरले रोकिरहनु।
आज क्यान्सल।
जाला सरले एकछिन ढिलो गइहाल्नु।
आज तपाईँलाई बिना
ब्लड प्रेसर कसले नाप्छ?
अनि
त्यो तयार
त्यसले के गर्यो थाहा छ?
उतापट्टि।
मैले पाउदारको सिंहको आगे होइन, टिकोटको रिमातिरको यो गाहुल राउन्तिरको यतातिरको कतिजना 10 जना जति त्यो महिलाहरूलाई जम्मा गरेर ल यिनीहरूले दाँतको सेवा गर्ने सिकाइदियो भनेर एक हप्तामा त त्यसले त के सिकाइदियो भने कुन दाँत कसरी उखल्ने होइन, सुई कसरी लाउने, दाँत उखल्न सुई लाउनु पऱ्यो नि, सुई कसरी लाउने, कुन दाँत कसरी उखल्ने, फिलिङ गर्ने, भर्ने सबै सिकाइदिएको भने एक हप्तामा। हो त्यही चाहिँ गाउँ गाउँमा गएर डाक्टर दाँत उखल्दै गर्ने।
ल
बहिनीले कहाँ उस गर्नुभएको, पढ्नुभएको त?
काठमाडौँ मोडल हस्पिटलमै पढेको, एक नेपालमै पढेको।
ए हो, डेन्टिस्ट नै हो। अनि घारामा कसको छोरी?
घारा मोहन बरुवालको छोरी।
मोहन बरुवाल।
ल यता आउनुहोस्।
ल
कति वर्षको हुनुहुन्छ उहाँ?
ड्याडी 50।
ल आउनुहोस्।
कृष्ण प्रसाद बरुवाल हुनुहुन्छ नि फेरि, उहाँको भाइ पर्नुहुन्छ।
ए मेरो स्टुडेन्ट पो रहेछ त बाबु त। मैले घारामा टिचिङ गर्थेँ क्या।
हजुरको नाम?
मेरो रत्न।
रत्न।
म खिबाङको हो।
ड्याडीलाई भन्नु पर्ला
है। ल।
सोधेछ भनिदिनु है ड्याडीलाई। अनि कस्तो लागिरहेछ त यहाँ?
रमाइलो लाग्यो।
कति वर्ष भयो?
अब भोलि ठ्याक्कै एक वर्ष पुग्छ।
एक वर्ष? ए बल्ल।
पहिला उतै गर्थेँ काठमाडौँ नै।
ए हो। हामीले जिस्काएर के?
अलिक सजिलो गरेर बस्नुहोस्।
कतिको छ नि यो?
छ सर, अहिले बिरामी अहिले अलिक जाडो सिजनमा त खासै छैन। धारा पनि छ गाउँमा।
अनि ल्याब कसरी चलेछ नि? ल्याब ठिकै छ?
ल्याब ठिकै छ। इमर्जेन्सी केसहरूमा चाहिँ काम चलिरहेको छ।
अनि त्यो अल्ट्रासाउन्ड ल्याएको के भयो?
8-10 वटा त भइसक्यो सर।
अल्ट्रासाउन्ड गर्यो?
अँ, गरेँ सर।
छँदै छैन यो मेरो ब्लड प्रेसर।
बोल्नु नि।
110/80 छ सर त। छैन। 110/80 छ।
110 20 त कहिल्यै घटेको छैन।
110 अनि 80। ल ठिक छ, मेरो पनि नापिहाल्छु।
तिमीहरू त चारवटा सुत्ने हल्ला गर्ने भएर तिमीहरूको ब्लड प्रेसर भयो। यो मान्छे पनि नाम लिनुपर्ने हो।
तपाईँको ठिक छ होइन सर?
मेरो त कहिल्यै राम्रो छ, केही
ल अब कर्नलको पनि चेक है।
कति रहेछ दाइको?
110।
हजुरको बरु 130/80 छ।
130/80, 120 होइन हुनुपर्ने?
हो।
10 घटी भन्छ होइन? बेलुकासम्म रक्सी नखानु पर्ला।
एक्सरे पनि रहेछ त।
डर लाग्छ, हाई देखाइदिइहाल्छ।
नाप्नुहोस्।
मेरो त हाई छ।
नाप्नुहोस् के?
मेरो त नेचुरली हाई हो क्या म त।
डोनेसनै डोनेसन के यार, यस्तो भए पो हुन्छ। जे कुरा नि हेल्प गरिरहेछ। डोनेसन डोनेसन सब डोनेसन, त्यो के के हो के के होइन, सब डोनेसन के सबै यार। 10 लाख 9,70,000 20,14,000। ए टोटल रहेछ 20,14,000 चाहिँ। किन नि, उठ्नुहोस्, खाजा खाएर जाने रे अब।
म त खाएँ।
ए हो, ल ल अब म यो बाइक लिएर जान्छु, अरू चाहिँ गाडीमा आउनुहुन्छ। अनि आज हामी बेनापाको एरियातिर हुन्छ, त्यसपछि भोलि फेरि त्यो छुटपुट अरू पनि छ त्यहीँ, अनि त्यसरी पर्सि चाहिँ पोखरा जानुहुन्छ भन्दै आजको यहीँ नागीबाट नै आजको यो नागीको भ्लग चाहिँ यहीँबाट बिदाई गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिने सम्पूर्णलाई धन्यवाद भन्दै घाट।